तर थुप्रै मान्छेहरू फेल खाए, तालिम गर्यो, उयो रहरको लागि चाहिँ आउने, अनि गएपछि घर गयो, थन्क्यो, बस्यो। अब योभन्दा ठिक एक महिना अगाडि मैले यहाँ यो युवाहरूलाई भनेर तपाईँ प्लम्बिङ र इलेक्ट्रिसियन, अब अलिकति योग्यता क्षमता गर्छु भने युवाहरू चाहिँ सबै विदेश गएछन्, गाउँमा युवै रहन्छन्, सब झाडु दारू खाएर हल्लिने बाहेक अरू मान्छे रहन्छन्। त्यो तपाईँको चोक चोकमा तपाईँको चाहिँ क्यारम बोर्ड खेल्ने, हल्लिने, तर चाहिँ रोज अब सबैलाई काम लाग्ने तालिम भनेर मैले निकै इन्ट्रेस्टेड ल्याएको प्लम्बिङ र इलेक्ट्रिसियन एक महिनाको हो। फेरि त्यो एक महिनामा पर्फेक्ट तपाईँको चाहिँ हुन्थ्यो कि। तर अन्तिममा यहाँ कतिजना भयो भन्दाखेरि 6-7 जना, आज आछ भोलि आछ गर्दै बिस्तारै त्यो साइज घट्दै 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 गर्दै आएर लास्टमा समापनमा त 6-7 जना पो भयो त। भनेपछि केही गर्नुपर्छ, सिप सिक्नुपर्छ, स्वरोजगार बन्नुपर्छ भन्ने भावनै हामीमा भएन कि। यो समस्या हो। नगरको बेला खर्च चाहिँ बढी भयो, यो खर्च काट्नेमा यसको नाम पनि थियो। फेरि त्यति बेला सर आउनु भएको थिएन, बालकृष्ण सर हुनुहुन्थ्यो, उहाँले चाहिँ काट्नेमा यो सिकाइ केन्द्र पनि थियो। आजको कार्यक्रमको प्रमुख अतिथि हाम्रो नगरको शिक्षा अधिकारी, नगरको शिक्षा अधिकृत, यो 15 दिन तालिमको प्रशिक्षक हाम्रो घनश्याम सुवेदीजी, मिडियाका साथी र प्रशिक्षार्थी दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार। यो बजेटिङको बेलामा यो सिकाइ केन्द्र राख्ने कि नराख्ने भन्ने विषयमा निकै छलफल भएको थियो। नगरपालिकामा चाहिँ नगरको बेला खर्च चाहिँ बढी भयो, यो खर्च काट्नेमा यसको नाम पनि थियो। फेरि त्यति बेला सर आउनु भएको थिएन, बालकृष्ण सर हुनुहुन्थ्यो, उहाँले चाहिँ काट्नेमा यो सिकाइ केन्द्र पनि थियो। यो जम्मा दुई ठाउँमा रहेछ, एउटा गैंडाकोटमा, एउटा चाहिँ यहाँ। अनि अब धेरैवटा वडाध्यक्षहरूलाई त्यो विषयमा जानकारी पनि नभएको होइन। म त यो कार्यालयकै तिनचोटि 3 कार्यकाल अध्यक्ष भएको मान्छे, र यो अफिसलाई यहाँ ल्याउने कुरा पनि मैले थोरै पहल गरे हो। त्यसो भए काट्नुहुन्न भनेर मैले चाहिँ पहल गरे हो। मैले ओपनली आज यहाँ जानकारी गराएँ। र म यो मध्यवर्ती अध्यक्ष हुँदाखेरि मैले थुप्रै तपाईँको चाहिँ तालिमहरू चाहिँ गरेँ, फुल बनाउनेदेखि लिएर ड्राइभिङदेखि लिएर तपाईँको चाहिँ अब थुप्रै थुप्रै, अब तपाईँको कुकदेखि लिएर तपाईँको चाहिँ कृषि तालिमका थुप्रै, त्यो के तरकारी भन्छ एउटा, त्यो कुरिलो तालिमसम्म चाहिँ गरियो। तर थुप्रै मान्छेहरू फेल खाए, तालिम गर्यो, उयो रहरको लागि चाहिँ आउने, अनि गएपछि घर गयो, थन्क्यो, बस्यो। केही केही साथीहरू चाहिँ कुक तालिम मैले त्यो उमा गराएको, यो के भन्छ यो 16 नम्बरको सेन्टर के भन्छ त्यो होटेल नाम बिर्सेँ, त्यहाँ गराएको। के दुई चारजना चाहिँ त्यो विदेश गएर काम लाग्यो, दुई चारजना ड्राइभिङमा काम लाग्यो। यो प्रेमलाई पनि हामी तालिम गरायो, यो प्रेम भेटनरी छ नि, म सुरुमा बफरजोनमा सदस्य थिएँ, प्रेमलाई पनि हामीले प्रमोट गरेँ 18 महिना कोर्स। र म वडाध्यक्ष भइसकेपछि मैले के के तालिमहरू चलाएँ। अचार तालिम पनि हामीले कति दिन चलाइयो, एक महिना चलाइयो क्या। काठमाडौँबाट प्रशिक्षक खोजेर एक महिना तालिम चलायो, तर त्यसलाई रोजगारमा जोड्न चाहिँ सक्नु भएन कि। अब योभन्दा ठिक एक महिना अगाडि मैले यहाँ यो युवाहरूलाई भनेर तपाईँ प्लम्बिङ र इलेक्ट्रिसियन, अब अलिकति योग्यता क्षमता गर्छु भने युवाहरू चाहिँ सबै विदेश गएछन्, गाउँमा युवै रहन्छन्, सब झाडु दारू खाएर हल्लिने बाहेक अरू मान्छे रहन्छन्। त्यो तपाईँको चोक चोकमा तपाईँको चाहिँ क्यारम बोर्ड खेल्ने, हल्लिने, तर चाहिँ रोज अब सबैलाई काम लाग्ने तालिम भनेर मैले निकै इन्ट्रेस्टेड ल्याएको प्लम्बिङ र इलेक्ट्रिसियन एक महिनाको हो। फेरि त्यो एक महिनामा पर्फेक्ट तपाईँको चाहिँ हुन्थ्यो कि। तर अन्तिममा यहाँ कतिजना भयो भन्दाखेरि 6-7 जना, आज आछ भोलि आछ गर्दै बिस्तारै त्यो साइज घट्दै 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 गर्दै आएर लास्टमा समापनमा त 6-7 जना पो भयो त। भनेपछि केही गर्नुपर्छ, सिप सिक्नुपर्छ, स्वरोजगार बन्नुपर्छ भन्ने भावनै हामीमा भएन कि। यो समस्या हो। म व्यावसायिक बन्नुपर्छ, ठिक छ। आज पो तपाईँको चाहिँ हामीलाई विदेश खुला भएको छ, हामी अस्ट्रेलिया गएछौँ, अमेरिका गएछौँ, अरब गएछौँ, कहाँ गएछौँ। भोलि त्यो सरकारले ब्यान गर्यो भने त यो देशमै यही माटो चलाएर चाहिँ बाँच्नुपर्छ नि। हाम्रो आखिर बाँच्ने आधार भनेको यही माटै हो कि। र काम गर्नुपर्छ भन्ने भावना असाध्यै हरायो यहाँ। श्रम गर्नुपर्छ, स्वरोजगार बन्नुपर्छ भन्ने भावना असाध्यै मर्या छ। र पुरुषहरूभन्दा युवाहरू के अरे लेडिजहरूमा चाहिँ अलिकति तपाईँको चाहिँ उत्साह चाहिँ मैले देखेँ। मैले तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। कमसेकम अस्ति पनि अब मैले आएर हेरिरहेको छु बेला बेला छड्के त होइन, तपाईँहरूको चाहिँ ठिकै छ। कमसेकम सिप सिक्ने के को लागि हो त? टाइम पासको लागि चाहिँ होइन, रोजगारको लागि चाहिँ सिक्ने हो। यसले दुई पैसा भयो भने आम्दानी बढ्छ। अब थुप्रै धन्दा नै ठुलो व्यापार त होइन होला यो। यसको रो मेटेरियल त यहीँ पाइन्छ नि, रो मेटेरियल यहीँ पाइन्छ। अब यो मेसोमेलो मिलाएर मात्रै रहरको लागि भइरहेछ तालिमहरू, त्यो चाहिँ नभओस्। काम गरेर मान्छे सानो हुँदैन कि। मान्छेलाई यो टाइमलाई कसरी बाँडेको छ भन्दा 8 घन्टा चाहिँ आराम गर, 8 घन्टा तपाईँको चाहिँ काम गर, 8 घन्टा चाहिँ मनोरञ्जन लिई भनेर 24 घन्टा टाइम बाँडेको छ कि। सबै गर्नुपर्छ, आराम पनि गर्नुपर्छ, मनोरञ्जन गर्नु, तर 8 घन्टाको काम त केही त श्रम त गर्नु पऱ्यो नि। त्यसरी तपाईँहरूले पनि आफ्नो जीवनमा चाहिँ उतार्नु होला। तपाईँहरू सबै पर्फेक्ट हुनुभयो? पर्फेक्ट हुनुभयो? त्यसो हुनाले कमसेकम तपाईँहरू नारा पनि यहीँ रहेछ, सिप सिकौँ स्वरोजगार बनाऊ भन्ने यो मूल मन्त्र हो। तपाईँहरू देख्दा सामान्य कुरो छ होइन, सबैले जानेको कुरो हो नि। त्यसलाई दिमागमा राखेर कमसेकम यसबाट पनि 2-4 महिनामा 5,000 आम्दानी भयो भने पनि खर्च त टर्छ नि है। त्यसरी तपाईँहरूको र तपाईँहरू सबै चाहिँ उपस्थित भएको ग्यादरिङ गरेको मैले हेरिरहेको छु, राम्ररी भइरहेछ। तपाईँहरूको यो उन्नति प्रगति, यो रोजगार बन्ने सपना पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै अब यसको मेसोमिलो मिलाउने अब यो के भन्छ नमुना सिकाइ केन्द्र, हाम्रो स्वास्थ्य शिक्षा शाखालाई सबैलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद।